हेलो एन्ड नमस्ते, फेरि पनि हाम्रो आजको दोस्रो भ्लगमा चाहिँ आइसकेका छौँ। यो तपाईँको ब्याकग्राउन्ड हाम्रो बसाइ चाहिँ अलिकति नमजा लाग्न सक्छ, तर जे हो यथार्थ चाहिँ हामी देखाउने कोसिस गर्छौँ होइन। हामीले चाहिँ देखाएर राम्रो सजाएर अब हामी चाहिँ भिआइपी देखाएर भन्ने होइन, हाम्रो रियालिटी के हो त्यो चाहिँ हामी देखाउन चाहन्छौँ। किन भनेपछि हामी अहिले नेपालमा छैनौँ, देश बाहिर छौँ होइन, त्यही भएर पनि अर्काको देशमा भनेको जस्तो हुँदैन। अनि आज हामी चाहिँ भोलि हाम्रो छुट्टी शुक्रबार, जहिले पनि अब शुक्रबार हुँदै गर्दा भोलि हुन्छ भने आज चाहिँ अलिकति फुर्सद हुन्छ, त्यही भएर पनि हामीले एक दुईवटा भिडियो बनाउँछौँ। आज ठ्याक्कै फेरि हामीले एकदम कुखुराको मासु चाहिँ खान मन लागेर चाहिँ हामी मार्केट गएका थियौँ। मार्केट गएपछि जिउँदो कुखुरा लिएर त्यसलाई चाहिँ कुखुरामा ल्याएको थियौँ। अहिले चाहिँ परिणत केमा भयो, चिकनमा भइसक्यो होइन। अनि यो चाहिँ हाम्रो ग्रेभीको लागि। यस, अब ल फाइनली हामीले चाहिँ फ्राईमा लागिसकेका छौँ है त। औ अब हुनेवाला छ।
अब आउँछ मजा।
आज मेरो भाइले मिठो खाना बनाएर खुवाउनेवालाको छ है।
कहाँ हो सर?
अनि मेरो अर्को भाइ आइसक्यो, के छ कहाँ हरायो कि?
ठिक छ दाइ।
हामी त स्टार्ट गरिसक्यौँ त भन क्या।
होइन दाइ, हामी उता यसो हल्का कामकाज थियो, त्यसले गर्दा।
ल ठिक छ, अब चाहिँ स्टार्ट भइसक्यो।
त्यस्तो केही होइन दाइ।
हाम्रो चाहिँ स्पेसल तरिकाले चाहिँ आज रोस्ट पनि खाइन्छ अनि साथमा हाम्रो ग्रेभी पनि खाइन्छ होइन।
एकदम ठिक छ, ठिक छ। के छ?
भोलि छुट्टी छ भन्दै गर्दा
हाम्रो ग्रेभीमा चाहिँ हाम्रो केश सर हुनुहुन्छ,
एकदम टेस्ट सर चाहिँ एकदम मिठो बनाउँछु भन्नुहुन्छ। र आज हाम्रो भाइ चाहिँ विकास भाइ चाहिँ यहाँ आउने कुरा थियो, आइपुगेन, एकदम धेरै मिस गरिरहेछौँ। अब भोलि आउँछु भन्ने कुरा भएको छ के अरे। अब फ्राई भइरहेको छ, हेर्नुहोस् त क्या दामी, वाउ। यतिको भयो भने हामी किन बाहिर खाने भने क्या होइन।
अनि
जति सकिन्छ जति गर्न सकिन्छ आफै गर्ने हो, आफै खाने हो। ल तपाईँहरूलाई फ्राई हुँदै गर्छ, हामी चाहिँ तपाईँलाई देखाउँदै गर्छौँ है त। मेरो भाइले चाहिँ एकदम धेरै परिश्रम गरेर एकदम होइन, मेरो भाइले चाहिँ जहिले पनि दाइले चाहिँ सहयोगको लागि चाहिँ दाइ गर्नुपर्छ है, भिडियो बनाउनुपर्छ, हाल्नुपर्छ भनेर चाहिँ एकदम मलाई पनि एकदम मोटिभेसन दिएर मेरो भाइ करण भाइ। अनि आज चाहिँ दाइ रोस्ट खानुपर्छ भन्ने कुरो हो। रोस्टको लागि चाहिँ हामीले चिकन चाहिँ सेपरेट राखेका छौँ। रोस्टको लागि यो भाइले मेरिनेट गर्दैछ होइन। अनि त्यसपछि यो हाम्रो ग्रेभीको लागि, अनि त्यसपछि अब खास चाहिँ म चाहिँ खानाको लागि चाहिँ त्यति बनाउन सक्दैन दाइ भनेर जहिले पनि गुनासो गरिराखेको हुन्छ।
हजुर,
तर आज चाहिँ जोस जागेकै छ मेरो भाइलाई होइन, उसले गरिरहेको छ। तर बुहारीको साथ पनि धेरै पाएको छ नि त, बुहारीले फेरि एकदम खानामा बनाउनु चाहिँ एकदम माहिर हुनुहुन्छ अरे। अनि अस्ति बनाएको खाना हामीलाई पठाइदिएको अचारहरू, बुङ्गुरको अचार, अनि त्यसपछि मुलाको अचार, अनि सेलरोटी होइन, सबै थोक आएको थियो नेपालदेखि। अनि एकदम मिठो बनाउनु हुँदो रहेछ। अनि उहाँको पनि यसमा धेरै छ, भाइले फोन कलमा भिडियो कल गरेर नुन कति राख्ने के कति राख्ने भनेर सबै चाहिँ बुहारीले सिकाइदिनु भएको छ। के छ भाइ, यसमा के के राख्यौ त?
यसमा चाहिँ सुरुमा चाहिँ बेसन भइहाल्यो, त्यसपछि चिकन अनि अन्डा, त्यसपछि दहीहरू, कागतीहरू होइन, मसलाहरू हालेको छु दाइ। सबै गरेर अनि गराएको दाइ। अब यसको लागि चाहिँ thanks मेरो बुढीलाई होइन, पहिलो कुरा चाहिँ उसले अब यति गरेर गरिदिरहेको, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद, धेरै धेरै माया छ। अब यस्तै हो होइन, के गर्ने अब विदेशी जिन्दगी होइन, अब घरमै
होइन, केही छैन। विदेशमा चाहिँ हामीले बनाएर खानु, आफ्नो पनहरू होइन, आफ्नो टेस्ट ल्याउनुको लागि चाहिँ हामीले चाहिँ अब आफ्नो तरिकाले बनाउने हो। तर भाइले फ्राई पनि गरिरहेछ नि, तर दामी तरिकाले फ्राई भइरहेछ।
बाहिर यही खान गयो भने अनि कति लिएर जान्छ हो, आफै
कति धेरै पैसा जान्छ होइन, हरेक कुरा हुन्छ, अब आफूले बनाएको जस्तो हुँदैन। ल हामी कन्टिन्यू छौँ, फ्राई भइरहेको छ, गरिरहेछौँ होइन।
देखाउनु देख्न सक्नुहुन्छ।
अब एकछिन हामी टेस्ट कस्तो बन्नेछ तपाईँहरूलाई पनि देखाउँछौँ। हाम्रो अब पहिलो चरणको
माथि
फ्राई चाहिँ हाम्रो निस्किसकेको छ होइन, रोस्ट। अब मेरो भाइले निकालिसकेको छ, कस्तो छ त हेरौँ है त।
लाल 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 लाल
वाउ, दामी लेखेको छ है, यो कलर पनि एकदम मिठो खालको होइन, खान मजा आउँछ।
खाँदा मजा आउँछ
तर अहिले चाहिँ नखाउँ यार, सबैले सँगै खाउँला होइन लास्टमा
होइन। चाख्नुहोस् न एकपल्ट,
होइन, टेस्ट गरौँला, टेस्ट गरौँला।
टेस्ट गरेर भनिदिनुहोस् हाम्रो के भयो भ्युजहरू, हाम्रो माया गर्ने होइन, साथ सपोर्ट देखाउनु होला।
हाम्रो युट्युब च्यानल चाहिँ रमाइलो रोल्पामा छ, हामीले फेसबुकबाट पनि सेयर गरिराखेका हुन्छौँ। अनि प्रत्यक्ष तपाईँको युट्युबमा गएर रमाइलो रोल्पामा चाहिँ
हाम्रो रामदाईलाई धेरै धेरै माया दिनु पऱ्यो।
सबैजनाले सपोर्ट गरिदिनु पऱ्यो। तर एकदम दामी भयो होइन, तर एकदम मिठो पाकेको जस्तो लाग्यो।
यस्तै भ्लगहरू आउँछ हाम्रोमा।
तर एउटा खानै पर्ने जस्तो भयो क्या,
खानुहोस्, एउटा खाएर देखाइदिइहाल्नु न रियाक्सन कस्तो हुन्छ।
खै यो अलिक तातो तातो लागिरहेछ है, अलिक खान गाह्रो हुन्छ कि जस्तो छ।
ल है, मनले कति पनि मानेन। अनि फर्स्टमा भाइले चाहिँ एकदम दामी तरिकाले चाहिँ रोस्ट निकालिहालेछ, हेर्नु त एकदम जुसी खालको, एकदम टेस्टी खालको क्रिप्सी देखिरहेछ। ल भाइ, म त मानेन मनले, तिमी टेस्ट गर्छौ के गर्छौ?
यो चाहिँ
टेस्ट गर्नै पऱ्यो नि।
यो चाहिँ जमानामा हाम्रो
एकदम हतार भयो।
हजुरबाले यो चाहिँ उता हाम्रो यो के भन्छ यो कङ्गोबाट टक्क।
एकदम दामी यो त
आहा।
30 करोडको 30 करोडको माल
केएफसीको जस्तो आयो टेस्ट भयो।
वाउ।
भाइ केएफसीको जस्तो टेस्ट आयो त यार है।
हजुर। बबाल।
तातो तातो है, एकदम दामी छ।
यो हामीले भिडियोमा देखाउनलाई भने होइन, साँच्चैकै मिठो भएर भयो।
साँच्चैकै।
यो हामीले बनाएको चिज कहिले पनि नराम्रो हुँदैन क्या,
मिया मिया।
एकदम दामी टेस्ट छ। सोचेको थिएन यार भाइको बनाउन भनेर।
यो तपाईँको बुहारीको होला क्या हाल्छु।
ओ नाइस
हामीले के रहेछ, तेलमा मात्रै हाले।
नाइस नाइस।
म यो हात धोएर आउँछु ल।
ल thank you so much हाम्रो बुहारीलाई पनि। तर होइन, तर
अहिले पख एकछिनमा।
सबै खाँदाखेरि चाहिँ अलिकति अहिले हो, अब अर्कोचोटि त्यो आउँछ अनि त्यसपछि चाहिँ टक्क खाइन्छ बसेर है त। दामी मिठो आयो। फाइनली हाम्रो रोस्ट पनि अब सकियो होइन। अब लास्ट हो, यो चाहिँ एकदम दामी भएको छ।
हेर्नु सक्नुहुन्छ।
यो चाहिँ अब भाइले हाम्रो निकाल्दैछ, अब चाहिँ निकाल्ने सुसारमा छ। के छ र भाइ, कस्तो भयो?
ठिक छ।
थोरै भए पनि एकदम तर दामी खालको टेस्ट दियो यार तिमीले यार।
हो, यो
मैले चाहिँ तिमीले चाहिँ यतिको मिठो बनाउला भन्ने लागेको थिएन, तर बुहारीको साथ होला जस्तो लाग्यो मलाई।
हो,
बुहारीले नगरेको भए तिमीसँग यति चाहिँ थिएन।
थिएन थिएन, तपाईँलाई थाहै छ।
तर थाहै छ, तर दामी खालको बनायो भाइले यार। है अब यहाँ छ हाम्रो होइन, अघिको खाइसक्यो, हामी त त्यति खाइदिइहाल्यौँ।
जाम।
तर यसो फर्स्ट ट्राई हो, बबाल बबाल भिडियोहरू आउँदैछन् होइन, देखाउ गर्नुहोस्।
यो हाम्रो फर्स्ट ट्राई हो, योभन्दा बबाल बबाल आउँदैछ, माया देखाउँदै गर्नुहोस्।
तर एकदम भाइले चाहिँ यार टेस्ट चाहिँ दामी निकाल्यो यार।
यसमा चाहिँ मेरो बुढीलाई क्रेडिट जान्छ।
एकदम क्रेडिट चाहिँ 100% चाहिँ बुहारीकै नाममा जान्छ। यो चाहिँ यो भिडियो पनि बुहारीकै लागि हो। स्पेसली मेरो भाइले चाहिँ कतिको बनाउन सक्छन्, कति के गर्छन् भन्ने हिसाबले चाहिँ एकदम गलत एउटा थियो, तर भाइले चाहिँ बनाएरै छोडे, तर दामी छ। अब यो हाम्रो अन्तिम हो, निस्किसक्यो। अब चाहिँ हामी अब एकछिनमा खानालाई चाहिँ फेरि तपाईँलाई भिडियो बनाउन चाहिँ रेडी गर्ने हो।
हामी एउटा तातो तातो खाना ट्राई गर्नु त, गर्नु होइन, गर्नु तपाईँ दाइ, यहाँ दाइ, तपाईँ लिनु, म भिडियो गर्छु।
गर्नु त गर, तिमी गर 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 गर। टाढो तातो लास्टको फोन लाग्यो भाइ। नेक्स्ट टाइम अघिको चाहिँ भएको थियो। ओहो, यो त एकदम क्रिप्सी, पानी आएर मुखबाट यहाँ दामी एकदम यो तातो तातो झन् एकदम दामी मुखमा हाल्नु बित्तिकै दामी यार। तर भाइ यार यो आज हतार भयो, जे भयो त्यो बनायो होइन, तर नेक्स्ट टाइम चाहिँ एकदम
खतरा दाइ, पहिल्यैदेखि नै
दामी। तर यतिको मिठो हुन्छ भने त सोचेको पनि थिएन मैले यार। गर्नु राम्रो। अब चाहिँ हाम्रो चाहिँ सबै आइटमहरू ठ्याक्क यहाँनिर चाहिँ सुँगुरको मासुको अचार अनि मुलाको अचार अनि यो हामीले बनाएको रोस्ट होइन, चिकन रोस्ट। यो चाहिँ हाम्रो करण भाइको मिसेस हाम्रो बुहारीले चाहिँ नेपालमा पठाइदिएको आइटम हो। एकदम टेस्टी छ। खाँदा खाँदै सकिएको थाहै भएन, धेरै पठाइदिनु भएको थियो। अब तपाईँहरूलाई थाहै छ, साउदीमा तपाईँलाई थाहै छ अल्कोहल भन्नेको ब्यान छ यहाँ होइन। त्यही भएर चाहिँ हामीले
टक्क
स्पेसल
माउन्टेन ड्यू
ड्युसँग होइन, माउन्टेन ड्यू जितको आगे के छ अरे, डरको आगे जित, डरको अगाडि जित छ भने जस्तै यो चाहिँ अब चिसोको साथमा हाम्रो
डरके आगे जित हो। हेर्न सक्नुहुन्छ, हामी छकै आएन फेरि।
एकदम।
हुँदैछ।
ल चेस तिमीलाई
तर तपाईँहरूलाई पनि चेस, भाइहरूलाई पनि चेस, चेस है त। सोचेको थियो करणले यति मिठो बनाउँछ भनेर,
होइन दाइ,
तिमीलाई के
अब करणले घरबाट सहयोग लिएर बनाएको नि त।
यो क्रेडिट चाहिँ मेरो बुझ्दै जान्छ।
त्यही त, त्यही भएर सोच थिएन म चाहिँ भोलितिर यसो मजाले बनाउला नि त भन्ने थियो। तर भाइले आज आज खानुपर्छ भनेर यताउति आइटमहरू निकालेर
जोस मैले हामी जसले भए पनि एकचोटि जोस आउनुपर्छ, हामी पछि अपडेट हुन्छ नि।
हाम्रो चाहिँ अनप्लानिङ हुन्छ सबै काम, तपाईँलाई थाहै छ। यो चाहिँ स्पेसल बुङ्गुर है, यो चाहिँ बुङ्गुर कहाँको भनेपछि रोल्पाबाट पनि आउन सक्छ, स्पेसल दाङमाबाट चाहिँ बनेर आएको मासु हो। तर अब एकदम अर्ग्यानिक टेस्टी।
मेरै फर्मको उता काट्नु भएको रहेछ, अनि दिएको ठ्याक्कै पठाइदिनु।
भाइको बुहारीले पठाएको एकदम टेस्टी छ।
यो चाहिँ मुलाको,
सब पहिले बनाएर राखेको हुन्थ्यो उयो मुलाको अचार के हो, यता आउने मान्छे छन् भन्दाखेरि चाहिँ बनाइदियो।
यो मुला यता आउने मान्छे भनेर बनाएको त। मैले बजारमा किनेर मुला पनि थिएन कि किनेर बनाएको।
तर आफ्नै मान्छे भएर होला सामान पनि टन्नै थियो अरे। के के थियो आइटम?
सेलरोटी, नमकिन, यो अचारहरू भइहाल्यो। त्यसपछि अरू त्यहाँ छ गिफ्टहरू पठाइदिएका छन् होइन, पर्फ्युमहरू, अनि अरू सामानहरू थियो।
गिफ्ट चाहिँ स्पेसल तिम्रो लागि आएको छ।
जस तपाईँको 2 प्याकेट यति ठुल्ठुलो थियो त्यो मजाले।
जस 6, 7, 7-8 किलो थियो होइन। कुनै दिन अब हामी चाहिँ, म चाहिँ रोल्पाको, भाइ चाहिँ दाङको होइन। अब हामी आउने जाउने बाटो, अब तल माथि गर्ने बाटो नै घोराइमै बाटो भएको हिसाबले पनि स्पेसल टेस्ट चाहिँ बुहारीको हातको खाना खान र म उहाँहरूसँग होइन सबैसँग भेट हुनको लागि चाहिँ म घरमा जान्छु।
आउने स्योर फ्युचरमा स्योर
तर त्यो भिडियो पनि आउँछ फेरि, तर धेरै टाइम लाग्ला, 2-3 वर्ष लाग्ला, आफ्नो ठाउँमा छ।
आउँछ।
तर अवश्य भाइ र मेरो चाहिँ उसको घरमा पनि र मेरो घरमा पनि, भाइले चाहिँ अब घोराइतिर, मैले चाहिँ रोल्पातिर, उसले चाहिँ सुलिसौ रोल्पातिर चाहिँ घुमाउने हाम्रो बाचा छ, झापातिर, पूर्वतिर, पश्चिमतिर होइन।
म तल्लोपट्टि झापातिर।
हाम्रो चाहिँ अलिक एउटा लामै टुर हुन्छ जस्तो लागेको छ नेपाल गइसकेपछि। उसलाई पनि एकदम ठाउँ ठाउँ नयाँ नयाँ ठाउँ, नयाँ नयाँ ठाउँमा चाहिँ घुम्न रहर रहेछ, उसलाई पनि एकदम रहर। अनि मलाई झन् अभियसली भइहाल्छ होइन। अब रमाइलो गर्दै घुम्नुपर्छ, के गर्नु।
अहिले एउटा बाध्य भएर मात्रै हामी यता आएको। त्यो के को लागि पढिरहेछौँ भन्ने पनि त्यो दिन थाहा हुन्छ।
त्यो दिन सरप्राइज हुन्छ है।
त्यो सिर्फ पहिला प्रे गरिदिनुहोस्, हामी तिनैजना पास हौँ।
पास हौँ, पास हुन्छौँ जस्तो लाग्छ सबैजनाले माया गरिदिएपछि। तर त्यो के को लागि हो, के हो, कसो हो, तपाईँलाई चाहिँ त्यसको लागि चाहिँ फेरि अपडेट आउनेछ। अहिले चाहिँ हामी चाहिँ चिसो खाँदै साथ साथमा घरबाट आएको कोसेली र बनेको रोस्ट
र आज बनेको रहेछ
गफ गर्दै।
स्पेसल गफ गर्दै मेरो भाइले मासु बनाउँदैछन्। तर मासुको टेस्ट दामी आउँछ है भाइ फेरि।
राहुले भाइ मिसिङ।
त्यसमा ढुक्कै छैन।
त्यो रेउले भाइलाई, विकास भाइ अनि अर्को एकजना दाइ प्रेम दाइ होइन, हामी सँगै आएका थियौँ, एउटै सपना बोकेर आएको थियौँ। अब के गर्ने, को कता को कता भयो। अब अहिले चाहिँ हामी तिनजना सँगै छौँ, एकदम खुसी लागेको छ होइन। अब हाम्रो पनि आफ्नो आफ्नो गन्तव्य, आफ्नो आफ्नो काम चाहिँ हामी आफ्नै जुन सपना देखेका छौँ त्यो सपना पुरा हुने बित्तिकै हामी पनि सँगै हुँदैनौँ होइन। आफ्नो आफ्नो गन्तव्यतिर, आफ्नो आफ्नो कामतिर लाग्नुपर्छ। तर अहिले चाहिँ हामी आफ्नो 3 महिना पुगिसक्यो। तर 3 महिनासम्म चाहिँ हामी काम छैन, केही छैन होइन। अब एउटा स्पेसल मिसन, त्यो मिसनमा चाहिँ हामी पुरा गर्नको लागि चाहिँ हामी हरेक कुरा गरिरहेछौँ। सबैजनाले भन्नुहुन्छ अब चिन्ता गर्नुभएको छ, गएको यति भइसक्यो काम लाग्दैन भन्नुहुन्छ, अब विदेशको ठाउँमा अब सबैलाई गाह्रो छ।
चिन्ता गर्नुहुन्छ।
तर त्यस्तो हामीलाई चाहिँ कामै नदिएको त्यस्तो भन्ने होइन, हाम्रो अर्कै एउटा प्रोसेस छ। त्यो प्रोसेस पुरा भइसकेपछि उसले पनि अब कम्पनीले पनि त्यस्तो केही भनेको छैन हामीलाई, ठिक छ तिम्रो टाइम देऊ गर भनेको छ। अनि त्यसको लागि चाहिँ हामी घरबाट फोन गर्दाखेरि सबैजनाले होइन किन यस्तो भएको छ, किन ढिलो भएको छ भन्नुहुन्छ नि त, काम नलागिसकेपछि। अनि तर हामीलाई खाना बस्नको व्यवस्था राम्रो गरिदिए। अनि अलिअलि भएको जति अब उसले दिन सक्ने, काम नगरेर पनि बस्ने बसी खाँदाखेरि पनि हाम्रो सेलरीमा केही पर्सेन्ट मात्रै घटाएर दिइरहेको छ होइन। अब हाम्रो सेलरीमा चाहिँ केही पर्सेन्ट घटेर चाहिँ आएको छ, तर त्यसमा पनि हामी खुसी छौँ, किनभने चाहिँ हामी सिक्ने मौका छौँ, हामी सिक्दैछौँ भन्ने हो।
राखौँ।
ल हाल्दै खाऊँ न,
अलिक ग्यास आउँछ क्या धेरै बिर धेरै खाएपछि होइन।
ठिक छ।
बिउ धेरै खानु हुँदैन, चिसो पनि भइरहेछ, मौसम चेन्ज पनि भइरहेछ। तर मेरो भाइले यार अलिकति अरू सबै ठिक हो होइन, तर अचार चाहिँ बनाउन पाएन, किनभने चाहिँ आज हामीलाई हतार हतारमा थियो नि त।
हो, पहिलेदेखि यही सोचेर आएको भए हामी त्यही अनुसारको हुन्थ्यो होला।
तर
अब अर्को भ्लगमा हामीसँग एकजना अर्को मान्छे प्लस हुनेछ।
त्यो मान्छे तर खुसी के लाग्छ मान्छेले चाहिँ मैले हरेक कुरा सोध्छ नि त। अब यो ठाउँमा यस्तो ठाउँमा चाहिँ अहिले जहाँ पनि के एउटा हरेक कुरामा हामी जोसँग पनि त नजिक हुन सक्छौँ नि त।
हो,
काम गर्ने साइडमा जाँदाखेरि पनि त्यत्तिकै सबैसँग हुन्छ होइन, अब सबैजना नेपालीहरू पनि त्यत्तिकै हुन्छ, अब सबैले माया गर्नुहुन्छ, एकदम नजिक हुने सबैको त्यो विशेषता पनि हुनुपर्छ। ठिक छ, thank you so much. आजको हाम्रो छोटो अनि
अब हाम्रो उता चिकन देखाइदिनु त,
मिठो भ्लग
चिकन पाकिरहेको।
माया देखाइदिनु होला सबैजनाले होइन।
एकदम माया गरिदिनु होला सबैले, किन भनेपछि युट्युबबाट पैसा आओस् या नआओस् त्यो थाहा छैन होइन।
एउटा मेमोरी क्रिएट भयो
एउटा हाम्रो मेमोरी चाहिँ यो ठाउँमा गएर यसरी गरेको थियौँ र साउदीमा या विदेशमा र युरोपतिर जहाँ भए पनि जो जस्तो अवस्थामा भए पनि तर आफ्नो एउटा मेमोरी र हामीले चाहिँ
साउदीको एउटा लाइफ स्टाइल।
लाइफ स्टाइल कसरी जिएका थियौँ, कसरी चाहिँ हामी अगाडि गरेका थियौँ, कसरी सङ्घर्ष गरेका थियौँ भन्ने कुरा हरेक कुरा चाहिँ एउटा क्रिएट भएर बसोस् भनेर चाहिँ हामीले युट्युबमा राखिरहेको छौँ। त्यो हाम्रो युट्युब च्यानललाई चाहिँ रमाइलो रोल्पालाई गएर तपाईँले सब्सक्राइब गरिदिनु होला। त्यसको चाहिँ मैले सक्दो नसक्दो जस्तो हुन्छ त्यस्तै एडिट गरेर जसरी बोलिरहेको छु, मेरो बोली अब पश्चिमतिरको टोन आइरहेको छ, तोटे तोटे बोलिरहेको छु जस्तो छ त्यस्तैलाई त तपाईँ चाहिँ बुझ्नु होला। अनि यो मेरो भाइले चाहिँ चिकन बनाउँदैछ आज, र चिकनमा खल्लो खल्लो टेस्ट आइरहेको छ, राम्रो बनाऊ
होइन, चिकन टेस्ट राम्रो आउँछ।
म देखाइदिन्छु।
मसलाहरू केही पनि राखेको छैन, मसलाहरू राख्नु बाँकी छ त्यत्तिकै। अझै यहाँ पुरो मसलाहरू छ, यहाँ हामीसँग धेरै मसलाहरू छ। यहाँ चिकन बिरयानीहरू यताउति सबै अनेक थरी मसला छ। यो हालेपछि त्यसको बाउ होइन, पानी छोड्दैछ।
यसले पानी छोड्दैछ, अब यसपछि हुन्छ।
अब
साथीभाइहरू, हामीले तपाईँहरूलाई चाहिँ हामीले धेरै देखायौँ होइन, एकदम मस्त तरिकाले तपाईँलाई चाहिँ हामीले चाहिँ रोस्टको पनि देखायौँ, हाम्रो बुहारीले पठाएको खाना यताउति अचार सबै देखायौँ होइन। अब फाइनली हामी चाहिँ मेरो प्यारो भाइले चाहिँ खाना बनायो आज होइन।
बनाएको।
के छ हौ खाना, कस्तो पाकेछ?
ठिक छ भाइ, एकदम ठिक छ।
ठिक छ? ठिक भन्दैन नि फेरि यो भिडियोमा मान्छेले ए वाउ भनेर भन्दैन, तर म टेस्ट गर्छु त्यसपछि भन्छु।
धेरै राम्रो धेरै राम्रो, धेरै राम्रो।
करण भाइ ल टेस्ट गर तिमी, कस्तो छ?
मिया मिया धेरै राम्रो छ। मिठो छ।
त्यत्तिकै
होइन, त्यतिकै भने होइन, साँच्चैको भने हो, राम्रो बनाएको छुर्पीले।
हो, जति भयो जे भयो रमाइलो भयो, गफगाफ भयो होइन।
ओके,
तर हामीले रोस्ट पनि खायौँ, हाम्रो बुहारीले पठाएको सुँगुरको मासु पनि खायौँ, अनि त्यसपछि अचार पनि खायौँ, सेलरोटी पनि खायौँ, नमकिन पनि खायौँ। भाइले गिफ्ट चाहिँ देखाएको छैनन् किनभने त्यो गिफ्ट भनेको एकदम इम्पोर्टेन्ट गिफ्ट हुन्छ। तर अब हामी मासु भात खाँदैछौँ, एकदम टेस्टी खालको बनाए जस्तो लाग्यो मेरो भाइले बनाएको।
हो,
के छ दामी? आजको यो खाना सँगसँगै हाम्रो आजको भ्लग यहीँ एन्ड हुन्छ,
अर्को भ्लगमा यसै गरी माया देखाउनुहोस् होइन। अर्को राम्रो राम्रो दामी दामी भ्लगहरू आउँदैछ,
आउँदैछ। हामी तपाईँहरूसँग छौँ, हेर्नुहोस् साउदीमा के के हुन्छ, कसो हुन्छ, खानापिना कस्तो हुन्छ, के हुन्छ, त्यो अरूले कसरी खान्छ थाहा भएन, तर हामी चाहिँ
छिटै भेटौँला।
ठिक छ ल।
जसरी खान्छौँ त्यसरी देखाउँछौँ। ओके।